नेपाली टिमले ओमानमा जारी आइसिसी टी–२० विश्वकप छनोटको सुपर सिक्समा समूह विजेताको हैसियतमा स्थान बनाएको छ। शुक्रबार जापान विरुद्ध 5 विकेटको जित निकालेपछि नेपाल समूह विजेता बनेको हो। नेपाल रहेको समूह बीबाट जापान उपविजेताको हैसियतमा सुपर सिक्समा पुग्यो। नेपालले समूह चरणको पहिलो खेलमा कुवेत विरुद्ध 58 रनको शानदार जित निकालेको थियो। दोस्रो खेलमा जापानले दिएको 132 रनको सामान्य लक्ष्य नेपालले 18 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। यो सँगै नेपालले जापान विरुद्ध इतिहास रच्यो। नेपालले जापानसँगको पहिलो अन्तर्राष्ट्रिय भेटमै जित निकालेर इतिहास रचेको हो। यसअघि नेपाल र जापान बीच प्रतिस्पर्धा भएको थिएन। नेपालको ऐतिहासिक जितमा ब्याटिङमा विकेटकिपर आसिफ शेख र अलराउन्डर गुलसन कुमार झाले महत्त्वपूर्ण इनिङ खेले। आसिफले 21 बलमा 4 छक्का र 1 चौकाको मद्दतमा 38 तथा गुलसनले 21 बलमा 2 छक्का र 1 चौका सहित अभिजित 28 रनको पारी खेलेका हुन्। यस्तै कुशल भुर्तेलले 21, कप्तान रोहित कुमार पौडेलले 19 तथा उपकप्तान दिपेन्द्र सिंह ऐरीले अभिजित 14 रन जोडे। जापानका लागि सोमा सिल्टरले सर्वाधिक 2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको जापानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 131 रन बनायो। उसका लागि कप्तान केन्डेल काडाओके फ्लेमिङले अर्धशतकीय पारी खेले। उनले 46 बलमा 5 चौका र 3 छक्का सहित 60 रनको पारी खेलेका हुन्। यस्तै इसाम रहमानले 31 र बेन्जामिन इटो डेभिसले 17 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। जापानलाई 131 रनमा रोक्ने क्रममा नेपालका लागि गुलसन कुमार झा र सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे। गुलसनले 4 ओभरमा 1 मेडनसहित 20 रन दिएर महत्त्वपूर्ण 2 विकेट लिए। उनले उत्कृष्ट ब्याटिङ गरिरहेका जापानी कप्तानलाई पभिलियनको बाटो देखाएका थिए। जापानी कप्तान फ्लेमिङ आउट भएपछि खेलमा नेपाल हाबी भयो। गुलसनले लामो समयपछि बलिङ गरेका हुन् र उनले आफू राम्रो अलराउन्डर भएको सन्देश दिएका छन्। नेपालको जितमा नायक साबित भएका Gulsan player of the match घोषित भए। मेरो स्पेलले जापानलाई तल धकेल्यो र हामीलाई खेलमा सहयोग मिल्यो। मैले बलिङ गर्दा आफ्नो भेरिएसन प्रयोग गरे। ब्याटिङ गर्दा म धेरै कुरा सोच्दिनँ। मेरो जोनमा आएको बलमा हिर्काउँछु। हामी विश्वकपमा छनौट हुन्छौँ र त्यही भएर मैले सामाजिक सञ्जालमा 2 स्पट मात्रै छ भनेर कमेन्ट लेखेको हुँ। देशका लागि खेल्नु नै मेरो लागि ठूलो उपलब्धि हो, खेल सकिएपछि गुलसनले भने। यस्तै सन्दीपले पनि आफ्नो लय जारी राखेका छन्। उनले जापान विरुद्ध 4 ओभरमा 25 रन दिएर 2 विकेट लिए। त्यस्तै सोमपाल कामी र नन्दन कुमार यादवको नाममा 1-1 विकेट रह्यो। नेपाललाई 2 विकेट भने रनआउटको रूपमा प्राप्त भयो। नेपालले अब सुपर सिक्समा 4वटा म्याच खेल्नेछ। नेपालले सुपर सिक्सको पहिलो खेलमा आइतबार युएईको सामना गर्नेछ। तालिका अनुसार नेपाल र युएई बीचको खेल आइतबार अपराह्न 4:15 बजेदेखि सुरु हुनेछ। यस्तै नेपालले दोस्रो खेल 13 अक्टोबरमा कतार विरुद्ध खेल्ने तालिका छ। त्यसपछि नेपालले 15 र 17 अक्टोबरमा खेल्नेछ। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको नेपालले सुपर सिक्समा पनि विजय यात्रा जारी राख्ने लक्ष्य राखेको छ र नेपाल तालिकाको शीर्ष 3 भित्र रहँदै तेस्रो पटक विश्वकपमा पुग्न चाहन्छ। उच्च लयमा रहेको नेपालले के त्यो उपलब्धि हासिल गर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।